म त मेरो भित्री मनदेखि भने त नि हर्क साम्पाङलाई नै दिन्छु। म त मरिन्जेल जहिले यहाँ छु नि तब अन्तिम साससम्म उहाँलाई नै म साथ सपोर्ट दिँदै म उहाँसँगै नै यसरी नै हिँड्ने हो। म यत्तिकै नै अब सके म दिनहुँ म उपस्थित हुन सक्थेँ, तर म मेरो नानीहरू मसिनै छु, किनभने मेरो नानीहरूले स्कुल पठाउनु पर्छ, उनीहरूको स्याहार सम्भार गर्नुपर्छ। त्यो भएको हुनाले मैले शनिबार चाहिँ निरन्तर दिइरहेको छु। अरू बार पनि मलाई आउनु कति रहर छ होइन, सघाउँ भन्ने, अब देश बनाऊ सघाउँ त के, अब देश बनाऊ भन्ने मेरो उद्देश्य चाहिँ भित्री मनदेखि छ कि।
हस्। दर्शक महानुभावज्यूहरू, दर्शन नमस्कार भन्न चाहन्छु। आज भने असोज महिनाको ठ्याक्कै 19 गते रहेको छ र यो बिहानी पखमा हामी पकुवामा आइसकेको छौँ। जसरी मैले हिजो तपाईँहरूलाई पाइप हामीले जोइन गरेको दिनभरिको केही चिजहरू देखाएको थिएँ भने आज हामी यहाँ उपस्थित रहेका छौँ र आज हामी बृहत हामी यहाँनिर आज भने पाइप तान्नेछौँ र यो पाइप चाहिँ माथि माथिको जङ्गलबाट हामी लानेछौँ, जो पकुवाको पानी उता लानेछौँ। तपाईँहरूले पारी भित्तामा देखिराख्नु भएको छ सानो पाइप, जो चाहिँ भनेको यो हामीले श्रमदानको सबैभन्दा पहिलो पकुवाको पानी लगेका थियौँ यहाँबाट र चाहिँ भनेको यो पाइपमा पानी गइरहेको छ। अब भने एडिसनल पाइप हामीले यहाँबाट फेरि अर्को लाने जमर्को गरिरहेका छौँ र यसलाई आज हामी सुरुवात गरिसकेका छौँ र यो माथि माथिको जङ्गलबाट माथि माथिबाट हुँदै हामी चाहिँ निशानेमा झार्नेछौँ अथवा विष्णु ट्याङ्कमा झार्नेछौँ। महानुभावज्यूहरू, श्रमदाताहरू आउने क्रम जारी छ र श्रमदाताहरू आइराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ कति चाहिँ यसरी हामी गर्ने काम भइरहेको छ र श्रमदाताहरू आउने क्रम निरन्तर जारी रहेको छ र श्रमदाताहरू आउने काम भनेको निरन्तर भइरहनेछ। यो अलिकति नजिकमा भएको हुनाले पनि, सहज भएको हुनाले पनि धेरै महानुभावज्यूहरू आउनुहुनेछ। पाइप तान्नका लागि चाहिँ अलिकति अप्ठ्यारो ठाउँ छ भने यहाँसम्म आउनको लागि त्यति टाढा पनि होइन र त्यति गाह्रो पनि नभएको छ।
पुग्यो, त्यसलाई साइड गरौँ।
चाहन्छु हाम्रो यो स्थल पकुवा खोलाको दोभान भनौँ, यो यता खोला भन्छ भन्न चाहिँ कोही चाहिँ थाहा भएन, यो पकुवा खोला हो, यता पकुवा खोला। यहाँ हार्दिक स्वागत छ। यो पारिपट्टिको त्यो पाइप देख्दै हुनुहुन्छ भिरमा, यो हो सबैभन्दा पहिला हामीले खानेपानीको लागि थपेको पाइप। यो 34 घरे भन्नेमा 7 महिनासम्म पानी आउँदैन थियो होइन, त्योतिर चाहिँ नि तत्काल खुवाउनु पर्यो भन्ने उद्देश्यले हामीले म निर्वाचित भएको केही दिन पछाडिदेखि श्रम गरेर लगेको यो भिर लगेको पाइप होइन, म सम्झन चाहन्छु। र हाम्रो श्रमदानको विधिवत सुरुवात पनि यही पकुवा खोलाबाट भएको। हामीले श्रम संस्कृति पार्क माथि बनायौँ होइन, किनभने यो पकुवा खोलाभित्र अब आउन पाएक बाटो पनि छैन, केही छैन, त्यसले गर्दाखेरि अब गाह्रो चिज, फेरि यहाँभित्र आएर त्यस्तो हेर्न घुम्न लायकको कुरा पनि नभएको कारणले हामीले श्रम संस्कृति पार्क माथि बनायौँ, सर्दो फर्दो निशानेको जुन आराधरान लगायतका ठाउँहरूमा। तर हाम्रो श्रम सुरु भएको ठाउँ होइन चाहिँ यहाँ हो। र हाम्रो श्रमदान दिवस हामी जहिले पनि यहाँ आएर केक काटेर मनाउने गर्छौँ। यो पनि मैले यहाँलाई स्मरण गराउन चाहन्छु। मिडिया मार्फत थुप्रैले हामीलाई हेरिराख्नु भएको छ। मौसम अत्यन्तै पानी परेको परेकै गर्ने खालको छ, त्यसले गर्दाखेरि अस्तिको हप्ता पनि हाम्रो श्रम चाहिँ भयो, तर त्यति खास बृहत श्रमदान हुन सकेन। र आज पनि लगभग हामी चाहिँ यो पानीकै कारणले गर्दाखेरि त्यति धेरैजना भेला नभए तापनि होइन, आज हामी जे जति आएका छौँ इमान्दार भएर देशका लागि एकछिन सुनिदिनु होला, सुनिदिनु होला, एकछिन सुनिदिनु होला, हामी काम गर्ने नै छौँ। र यहाँहरू सबैजनालाई म केही धैर्य धारण गरेर एक दुई मिनट सुन्नको लागि अनुरोध गर्न चाहन्छु। अब यो पानी लगेर चाहिँ नि हामीले यहाँ तल हाम्रो फिल्टर ट्याङ्की माथि नै छ, यहाँ त्यो के अरे उदेखि उँधो खुवाउँछौँ। अहिले हामीले यो चाहिँ किन लान आँटेको भन्दाखेरि यो चाहिँ हामी विष्णु चोकमा लैजान्छौँ होइन, विष्णु चोकमा लैजान्छौँ। हुन त हिउँदमा यो चैत वैशाखमा पानी पुग्छ, हिउँदमा सुके पनि अहिले बर्खामा पनि यो तपाईँको 17तिर सर्टेज किन भइराखेको छ म तपाईँलाई जानकारी गराउँछु। कुम्बे आल भन्छ तल हाम्रो चाहिँ नि होइन, अलिकति खानेपानीले खने विष्णु चोकमा स्टोर गरेको पानी नै खाने हो त।
तर यो लाइनमा तपाईँको चाहिँ नि पानी पर्दाखेरि यो चाहिँ नि यो बर्सातको तपाईँको चाहिँ पातले त्यो हाई टेन्सन लाइन छुइदिँदाखेरि विभिन्न हुँदाखेरि चाहिँ लाइन काटिएको काटेकै गर्छ। यो जङ्गलको बाटो जुन जान्छ हाई टेन्सन, राम्रो बुझौँ है, राम्रो बुझौँ, सबैले सुनौँ। जुन बिजुलीको तार जान्छ चतरातिर, त्यसलाई चाहिँ बर्खा मासमा विशेष गरी होइन रुखको पातले छोएर के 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 भएर लाइन गएको गएकै गर्छ त्यहाँ त्यो साइडमा। त्यसले गर्दाखेरि हाम्रो पम्पहरू स्टप भएको भएकै गर्छ। पम्प स्टप भइसकेपछि पम्पले फाल्ने पानी त आउँदैन, नआएको कारणले गर्दा बर्खा मासमा पनि हाम्रो चाहिँ नि योतिर चाहिँ सर्टेज भयो भन्ने कुराहरू सुनिसकेपछि ठ्याक्कै दिमाग के लाग्यो भने अब यो पकुवा खोलाबाट हामीले बर्खा मासको पानी भए पनि होइन सङ्लो भएको अवस्थामा, अब धरती त लाने कुरो भएन, सङ्लो भएको अवस्थामा लगेर त्यहाँनिर झोक्को ट्याङ्कीमा हामी स्टोर गर्छौँ होइन, त्यहाँनिर चाहिँ हाम्रो स्टोर गरेर त्यहाँबाट चाहिँ हामीले वितरण गर्ने भन्ने हाम्रो चाहिँ अवधारणा हो। र त्यसका लागि हाम्रो यो यही बाटो नाप्यो होइन इन्जिनियरले, घनत्व बढेको बढेको छ। त्यसले गर्दाखेरि पानीको आपूर्ति गर्नको लागि धेरै हामीले कोसिसहरू गर्नुपर्ने हुन्छ, एक्स्ट्रा कोसिसहरू, त्यही अन्तर्गतको काम हो यो। र यसका लागि यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, आइदिनु भएको छ। अब यो पाइपहरू तानेर हामी माथि पुऱ्याउँछौँ होइन, फेरि लिन आउँछौँ। त्यत्रो टाढो यो कोकाएको जस्तो होइन होइन। अब यो चाहिँ हामीले छिट्टै नै सक्छौँ। अब युके जानुपर्ने स्थिति छ, चाडबाड पनि आइराखेको छ होइन। अर्को श्रमवार त दशामी पर्यो, त्यो दसैँको दिन अब यहाँहरू आउनुहुन्न पक्कै पनि होइन। अहिले पनि तपाईँको चाहिँ नि अब चाड लागिसकेको स्थिति छ। र अब यहाँबाट चाहिँ हामीले लगिसकेपछि त्यो पानी चाहिँ विष्णु चोकमा हाम्रो ऊ हुँदाखेरि चाहिँ तलबाट जुन हामीले चाहिँ पम्प चलाएर जुन बिजुलीकोदेखि लिएर मेन्टेनेन्सको त्यो खर्चमा पनि केही हदसम्म कम आउँछ र यसरी हामीले पैसा बचाउनेछौँ। तपाईँ हाम्रै सबैको साझा पैसा हो, खानेपानी व्यवस्थापन बोर्डमा भेला भएको पैसा होइन, यो भन्ने चिज हो। र यसका लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यहाँ दैनिकै अब श्रम हुनुपर्छ र हुन्छ, यो जबसम्म त्यहाँ पुग्दैन तबसम्म हुन्छ। र यसका लागि अब म नहुँदाखेरि पनि होइन, म के अरे उता विदेश जानुपर्ने स्थिति छ, त्यो हुँदाखेरि पनि यहाँहरूले आएर होइन गर्नुहोला। र यसको अगुवाई गर्नका लागि मैले चाहिँ खानेपानीका साथीहरू हुनुहुन्छ र हाम्रो श्रमबाट हाम्रो प्रसादजीलाई मैले सम्झन चाहन्छु। उहाँले चाहिँ यहाँको म नहुँदाखेरिको श्रमदानको अगुवाई गर्नुपर्छ। र 2 हप्ता जति चाहिँ म चाहिँ अफ हुने वाला छु, त्यो चिज हो। र धेरै कुरा के गरिराख्ने, ढिलो भयो, अलिकति समयमा पनि हामी भेला हुने कोसिस गरौँ। हाम्रो दिनभरि नै आगमन रहि नै रहन्छ, तर यो अलिकति हिँड्नुपर्ने यता त्यता भएको कारणले होइन थुप्रै अरू पनि हाम्रो चाहिँ श्रमदाताहरूको आगमन हुने नै छ। हामी त्यसरी जाउँ। र हामीले थुप्रै कामहरू गरिरहेका छौँ। यो चाहिँ तत्काल गरिहाल्नुपर्ने काम हो होइन। यो सकिसकेपछि हाम्रो त्यो कोकाको जुन अस्ति होइन बर्खा मास आउनुभन्दा अगाडि तान्दै गरेको पानीहरू त्यो जोड्ने हाम्रो काम भइ नै हाल्छ। सधैँभरि पाइप तानिरहँ जस्तो लाग्ने, सधैँभरि ढुङ्गा बोकिरहँ जस्तो लाग्ने होइन, सधैँभरि बिरुवा रोपिरहँ जस्तो लाग्ने, सधैँभरि देशका विकासका लागि जुटिरहँ जस्तो लाग्ने हामी सबैलाई यो चिज हो। यहाँहरू सम्पूर्णलाई सलाम गर्न चाहन्छु। हामी एउटा गीत सुन्छौँ, सधैँ जस्तो गाउँछौँ पनि। गीत लिएर चाहिँ प्रसादजी यता आइदिनु होला प्लिज। है, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत बिर्सेको छैनौँ नि हामीले, होइन?
छैन।
अस्ति एक हप्ता हाम्रो ब्रेक भयो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
देश बनाउने हातहरू उठाइदिनु त हेरौँ, सबैले दुई हात उठाइदिनु होला। साह्रो गाउन साह्रो, देशलाई सम्झेर गाउने हो, अरू कसैलाई होइन।
देश आफै बन्दैन गाली गर्दै अरूलाई,
सच्याएर आफैलाई हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ? सबैले गाउनु पर्यो है, सबैले गाउने हो सर।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
म हुँ श्रमदाता, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस,
हेर्दिन म अरूका,
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश,
हेर्दिन म अरूका, बन्दिन म जिउँदो लास, हेर्दिन म अरूका, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश,
बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
मेरै देशको माटोमा,
मेरै देशको माटोमा,
आत्मनिर्भर बन्छु म,
आत्मनिर्भर बन्छु म,
स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा।
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने,
उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ,
उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता।
कसको आशा हेर्ने, म हुँ श्रमदाता। यो जोसका साथ, यो चेतनाका साथ हामी श्रम गर्छौँ, हामी ढुङ्गा बोक्छौँ, यो जन्मभूमिलाई लोग्छौँ, हामी पाइप तान्छौँ, यो जन्मभूमिलाई लोग्छौँ। हामीले गर्ने हरेक श्रमले हाम्रो देशको विकास, हाम्रो देशको चाहिँ समृद्धि ल्याउने भन्ने विश्वासका साथ हामीले श्रम गर्नुपर्ने हुन्छ। तपाईँ कोही कसैको लागि आउनुभएको छैन। अर्का साम्पाङले बोलायो अथवा कोही अरूले बोलायो अनि आए भन्ने होइन। तपाईँलाई यो देशले बोलाएको छ, तपाईँलाई यो समयले बोलाएको छ।
हामी यसरी खोलै खोला पाइप तानेर निस्किरहेको छौँ महानुभावज्यूहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी त्योभन्दा अलिक माथितिर यसरी चाहिँ हाम्रो पाइप तान्ने काम भइरहेको छ। नमस्कार दिदी, तपाईँ कति नम्बर भयो?
नमस्कार।
11 नम्बर होइन?
11 हो।
11बाट आउनुहुन्छ भनेपछि अघि तपाईँको साथीको चप्पल प्याट्टै छिन्नीको, ए बहिनी, बहिनी अनि तलतिरै रहनुभयो कि आउँदै हुनुहुन्छ?
त्यही छु नि। अरू महानुभावलाई म के भन्न चाहन्छु भने आउनुहोस्, यो श्रम गर्नुहोस् भन्न चाहन्छु म सबैजनालाई।
हो त नि।
छिमेकी छन्, 5-6 जना हुन्छन्, कहिले कहिले 3-4 जना हुन्छन्, कहिले 2 जना मात्रै पनि आउँछन्, हामी आइरहेको छौँ।
निरन्तर यसरी तपाईँहरू निरन्तर रूपमा आइरहनुको पछाडि के कारण छ? जस्तै हामीले पनि केही योगदान दिनुपर्छ भन्ने लाग्छ कि होइन, खाली समय छ त्यतिकै जाउँ न भन्ने लाग्छ कि, अथवा मेयरलाई सहयोग गर्नुपर्छ भन्ने लाग्छ कि होइन, मेयरलाई होइन यो त हाम्रै काम हो भन्ने लाग्छ कि?
यो त अब म भन्न चाहिँ भित्री मनदेखि नै सहयोग गर्न चाहिँ आएको हो, हर्क साम्पाङलाई होइन देश बनाऊ भन्ने एउटा उद्देश्यले होइन।
हजुर।
तर आउनु चाहिँ आइरहेको छु, मनले भित्री मनदेखि मलाई कसैले केही भनेर उचालेर आएको पनि होइन, नजा भनेको पनि छैन। जा चाहिँ भन्छ मेरै कसले भन्छ श्रीमानले। अहिले उहाँ विदेश हुनुहुन्छ होइन, उहाँले चाहिँ भित्री मनदेखि उहाँले नि यो हर्क साम्पाङ उठ्दाखेरि पहिला तिमी अहिले हर्क साम्पाङको कार्यक्रम अहिले के भन्छ
हो। ए हजुर हजुर। अभियान। ए ए
चुनाव हुँदाखेरि नै सुरुकै कुरा हो यो चाहिँ।
ए हजुर।
उहाँले चाहिँ उहाँलाई भोट दिने, तिमीले राम्रो भोट दिएर उहाँलाई जे गर्नु सघाउनु पर्छ भन्ने एउटा उद्देश्य उहाँले चाहिँ मलाई उचाल्नु भएको, जानुपर्छ भनेर।
ए
म त योभन्दा पहिले म कसैलाई नेता पनि चिनेको थिइनँ, को कस्तो मान्छे, को काङ्ग्रेस को एमाले, जसले जे भन्नु म केही नजान्ने मान्छे हो। अनि उहाँहरूले मलाई जता जाउँ भन्दा त्यता जान्ने मान्छे हो, भोट दिने मान्छे हो। अनि त्यो पछि चाहिँ यो हर्क साम्पाङ भएपछि चाहिँ मलाई उहाँले मेरो श्रीमानले चाहिँ हर्क साम्पाङलाई भोट देऊ, केही गर्छ कि त उसले भन्नुभयो होइन। अनि त्यसो भन्नुभएपछि मैले चाहिँ निरन्तर दिन थालेँ। त्यहाँदेखि म भ्याउँदा नभ्याउँदा होइन, आउने मन भित्री मनदेखि नै छ, म आइ नै रहेको छु। तर कहिले काहीँ चाहिँ म आउन सकेको दिनँ होइन। तर यो अहिले चाहिँ निरन्तर छ, सुरुदेखि म आएको हो मैले आउन चाहिँ।
भनेपछि अहिले तपाईँहरूले भोट दिनुभयो होइन, जिताउनु भयो, अनि काम गर्छ भन्ने आशा तपाईँको श्रीमानमा पनि थियो रहेछ।
हजुर हजुर।
अहिले के कामहरू भइरहेको छ त्यति?
त उहाँले सबेर भव्य उहाँले चाहिँ काम गरेर देखाउनै भएको छ।
हो
उहाँ हाम्रो चाहिँ के भन्नु, म बोल्नु त्यति आउँदैन होइन, अब भित्री मनमा त छँदैछ होइन, बोल्न मात्रै म नजानेर मात्र हो, नभए उहाँले गरेको सबै कामहरू मलाई राम्रो लाग्छ भाइ होइन, राम्रो गर्नुभएको छ, म पनि लागि परिरहेको छु हुन्छ होइन।
हो हो। उहाँको शुभ नाम चाहिँ
उहाँको शुभ नाम भुइँदल राई हो।
मैदलाई हुनुहुन्छ है। जे होस्, एउटा विदेशी भूमिमा बसेर पनि यो नेपालप्रतिको माया र चाहिँ गर्नु खोज्ने मान्छेलाई चाहिँ काम गर्न दिनुपर्छ, साथ सहयोग गर्नुपर्छ भन्ने उहाँको एक खालको मन रहेछ। हाम्रो पनि उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, उहाँदेखि नै मैले गर्न थालेको।
अब अहिले उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि हाम्रो तर्फबाट पनि उहाँलाई धेरैभन्दा धेरै आभार अनि धेरै धन्यवाद।
हजुर, हेर्नुहुन्छ उहाँले।
अनि तपाईँको शुभ नाम चाहिँ?
हजुर, मेरो नाम लक्ष्मी राई हो।
लक्ष्मी राई हुनुहुन्छ है।
हजुर, लक्ष्मी राई।
होला, भनेपछि जे होस् तपाईँहरूको पारिवारिक रूपमा नै चाहिँ सल्लाह भएर चाहिँ खुसी दत्त चित्तका साथमा चाहिँ निरन्तर आइरहनु भएको छ होइन त?
हजुर, सल्लाह निरन्तर हो। म त थाहा थिएन, म कुनै नेताहरूसँग म मिलेको पनि थिइनँ, केही पनि थिएन। तर जहाँ भोट देऊ भन्छ त्यहाँ दिने मान्छे है पहिला चाहिँ। जब हर्क साम्पाङ उठ्नुभयो तबदेखि चाहिँ मैले हर्क साम्पाङलाई भोट दिएर उहाँकै अभियानमा लागि परेर निरन्तर दिइरहेको छु।
हो। अब भनेपछि अब चाहिँ भोट कसलाई दिउँ भन्छ त्यता दिने कि आफूले सोचेर दिने, कस्तो लाग्छ तपाईँलाई अहिले चाहिँ?
म त मेरो भित्री मनदेखि भने त नि हर्क साम्पाङलाई नै दिन्छु म त, मरिन्जेल जहिले यहाँ छु नि तब अन्तिम साससम्म उहाँलाई नै म साथ सपोर्ट दिँदै म उहाँसँगै नै यसरी नै हिँड्ने हो म यत्तिकै नै। अब सके म दिनौँ म उपस्थित हुन सक्थेँ, तर म मेरो नानीहरू मसिनै छु, किनभने मेरो नानीहरूले स्कुल पठाउनु पर्छ, उनीहरूको स्याहार सम्हार गर्नुपर्छ। त्यो भएको हुनाले मैले शनिबार चाहिँ निरन्तर दिइरहेको छु। अरू बार पनि मलाई आउनु कति रहर छ होइन, सघाउँ भन्ने, अब देश बनाऊ सघाउँ त के, अब देश बनाऊ भन्ने मेरो उद्देश्य चाहिँ भित्री मनदेखि छ कि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी पाइप बोक्न थाल्नु है त अहिले।
अब पाइप बोक्नुपर्छ भाइ, अब त्यही हो अब हाम्रो कामै।
हस् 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 हस्। मानवजीहरू, हाम्रो पाइप तान्ने कार्यक्रम भइरहेको छ, एकदमै सकस परिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी ठाडो उकालोमा तानिरहेको छ हामीले।
महानुभावहरू, हामी यो रुटमा पाइप तान्नेछौँ। यहाँनिर चाहिँ हाम्रो यो माथिबाट पाइप ल्याएको भए सजिलो हुने थियो, तर यो माथि डाँडासम्म आउनका लागि बाटो निकै नै बिग्रेको कारणले गर्दा त्यसलाई निकै दिन मेहनत लाग्ने भयो त्यो बनाउनका लागि। जेसिबी पनि एक दुई दिनसम्म चाहिँ भनेको त्यहाँ इङ्गेज हुने भएको हुनाले चाहिँ हामीले तलबाट खोलाबाट नै तानेका छौँ। खोलाबाट तान्दा अलिकति असहज हुने पक्का हो, यद्यपि पनि हामीले खोलाबाट तानिरहेका छौँ। हाम्रो पाइप तान्ने कामहरू भइरहेको छ। यसरी चाहिँ पुरा पुरासम्म देखाइरहेको छ। पाइप जोड्ने काम पनि भइरहेको छ र ओसार्ने काम, तान्ने काम पनि भइरहेको छ। सकिन लागेको र अब सकियो। एउटा, दुईटा, तिनवटा, चारवटा, त्यो पनि जोड्ने।
हाम्रो गाडी कहाँ छ?
हँ? ल।
हिमालय झुली पल्लोपट्टि, सिमल बारुला
ए लारे बारा ला ए।
आउनु र जानु बराबर थियो। सिमल बारुला मान्छेले फर्कायो सिमल बारुला।
ल हे लारी बारी ल हे ल हे लारी बारी ल।
लेखाइमा फुल्ने तोलाली गुराँस, सिमल बारुला हजुर सिमल बारुला।
ल हे लारी बारी ल हे।
हाँसेर बोलौँ है खुसी साथमै हिँडौँ। हाँसेर बोलौँ है खुसी साथमै हिँडौँ। सिमल बारुलाई केपी र भाजु मेरो सिमल बारुलाई, सिमल बारुलाई केपी र भाजु मेरो सिमल बारुलाई।
तपाईँ बोल्नुहुन्छ त? तपाईँ बोल्नु।
होइन, तपाईँले भन्नु रेवाजन राई। म मिडियालाई धेरैलाई भन्नु।
ल, यसो यता एकछिन यसो हुँदा हुँदै बसेर सुन्दा पनि हुन्छ, अलिक ध्यान दिउँ ल। ल, सबैलाई हार्दिक धन्यवाद फेरि पनि। हामी प्रत्येक श्रमवार यसरी नै जुटिरहेका छौँ र देश बनाउनका लागि होइन हामी सबैले श्रम गर्नु नै पर्छ भन्ने कुरा बुझेर काम गरिरहेका छौँ। सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो श्रमदानको एउटा महत्त्वपूर्ण हिस्सा चाहिँ हाम्रो यो खाना र खाजाको कुरा हुन्छ। किनभने पेट्रोल नलगाइकन गाडी पनि चल्दैन होइन भनिसकेपछि अब फोन पनि चार्ज नगरिकन, ब्याट्री चार्ज नगरिकन चल्दैन भनेपछि त्यो मान्छेले अब खानै नखाई खाजै नखाई काम गर्नुपर्छ भन्ने कुरा मान्यता हुँदै हुँदैन, सम्भवै भएन। त्यसले गर्दाखेरि हामीले यत्रो साह्रो श्रम गरिरहँदाखेरि
खाजाहरू खानाहरूको लागि चाहिँ नि हामीलाई सहयोगहरू प्राप्त हुने गर्छ। जस विशेष गरी चाहिँ विदेशतिरबाट युके, हङकङ होइन, अमेरिका लगायतका ठाउँहरू, फेरि त्यतिबाट मात्रै आउँछ भन्ने होइन है, सबैजना सबै सबै ठाउँबाट होइन, सबै देशहरूबाट चाहिँ नि होइन हामीलाई बेला बेला सहयोग आउने गरेको छ। र आजको खाना चाहिँ रेवाधन राई, धरान 11 दुर्गा चोक निवासी, अहिले चाहिँ एचके हङकङमा हुनुहुँदो रहेछ। उहाँले हामीलाई 20,000 रुपियाँ चाहिँ नि खानाको लागि दिनुभएको रहेछ होइन त, त्यो रहेछ। र उहाँलाई धन्यवाद छ। तपाईँ व्यक्तिगत रूपमा र तपाईँको पारिवारिक रूपमा तपाईँहरूलाई पनि, तपाईँहरूलाई सबैजनालाई, परिवारजनलाई सबैलाई चाहिँ नि के अरे हामी हार्दिक धन्यवाद दिन्छौँ। यो श्रमदान भनेको तपाईँको बजेट बाहिरको काम हो। मैले बारम्बार भन्ने गरेको छु, श्रमदान भनेको चाहिँ बजेटको किताब बाहिरको तपाईँको चाहिँ नि नेपालमा 753 प्लस 7वटा भनिसकेपछि 761वटा रेड बुक बन्छ यो देशमा होइन। केन्द्रको एउटा, प्रदेशको 7वटा र 753 पालिकाको रेड बुक बन्छ। रेड बुक भनेको चाहिँ ध्यान दिउँ है, रेड बुक भनेको चाहिँ बजेटको किताब हो। त्यो बजेटको किताबमा चाहिँ हामीले यो गर्छौँ, यो बाटो यतिको, पुल यतिको भनेर राखेको हुन्छौँ होइन। त्यो पैसा बजेटको काम, रेड बुकको काम भने रेड बुक बाहिरको काम हो यो। त्यसले गर्दाखेरि हामीलाई खाजाको लागि, खानाको लागि जे जति तपाईँको चाहिँ हाम्रो अभियानलाई देखेर सहयोग गर्न चाहनुहुनेहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गरेर हामीले चाहिँ आफ्नो जो हो यो श्रमदानको जो हो चाहिँ हामीले गरिरहेको अवस्था यहाँहरूलाई म जानकारी गराउन चाहन्छु मिडिया मार्फत। र अर्को भन्दै हुनुहुन्छ दिदीले के भन्दै हुनुहुन्छ?
आजको माछा सिङ्गापुर माछा पठाइदिनु
हङकङबाट सिङ्गापुरे माछा आएको अरे, सरिता सुब्बा र उहाँको फ्यामिली, धरान कति उहाँको?
सरिता सुब्बा 13 अस्ति
धरान 13, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र यो हामी माथि अब पाइप तान्न गयौँ होइन, विभिन्न खालका काम गऱ्यौँ, कोही अब अलिकति बलियो पनि छौँ, कोही अलिकति दुब्लै पनि छौँ होइन। जसले जे जति सकेको हामीले इमान्दार साथ देशका लागि श्रम गऱ्यौँ है। तर यहाँ श्रम गर्नेहरू पनि हुनुहुन्छ फेरि होइन। यहाँ चाहिँ नि खाना पकाउने, खानाहरू जोहो गर्ने, अब यो हिजोदेखिको सपिङ गर्नु पर्यो होला होइन, अहिले कहिले हुँदैन, अब यो फेरि एक दुईजनाले खाने होइन होइन, सयौँ हजारौँले खाने खानाको जोहो गर्दै आउनुहुने हाम्रो चाहिँ नि शिव बान्था दिदी मेरो दाहिनेपट्टि बस्नुहुने, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हाम्रो खाना व्यवस्थापन तथा तपाईँको चाहिँ खाना पकाउने खुवाउने एउटा हाम्रो सानो समिति पनि बनाएको छौँ, त्यसको संयोजक हुनुहुन्छ भने यता संयोजक हाम्रो कमला दिदी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। कमला लिम्बू हाम्रो दिदी। र उहाँको टिममा थुप्रैजना हुनुहुन्छ। को को हुनुहुन्छ?
शङ्कर, सम्झना,
शङ्कर भाइ, शङ्कर भाइ, शङ्कर तामाङ भाइ, सम्झना, के अरे बहिनी विमला है, इन्द्र लगायतका सबैजना दिदीबहिनी, साङख्याङमा तारा होइन, चन्द्रकला लगायतका सबै दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई म धन्यवाद दिन चाहन्छु।
चन्द्रकला।
र यहाँनिर चाहिँ नि मैले धन्यवाद दिनै पर्छ। आज कता जानुभयो हाम्रो दिनेशजी? कोही दिनेशजी कता जानुभयो? दिनेशजी कता जानुभयो? हुनुहुन्न? जे होस्, उहाँ हाम्रो औजारहरू चाहिँ के अरे उहाँले गर्नुहुन्छ, औजारहरू व्यवस्थापन गर्ने कामहरू गर्नुहुन्छ। साथै सबैजना हाम्रो प्रसादजी लगायत सबैजना फ्रन्ट लाइनमा खट्ने होइन, म सँगसँगै फ्रन्ट लाइन भनेको म जहाँ हुन्छु त्यहाँ है, हाय कस्तो अरे हाय टोली हो त्यो होइन, सुरुमा जान्छ बेलुका मात्रै आउँछ होइन, कहिलेकाहीँ त आउँदैन पनि भयो, जङ्गलमै बस्छ। त्यो टोलीको नाम चाहिँ के टोली अरे? टोली हो। त्यो टोलीमा खट्ने, साथै त्यसको अलिकति पछाडि अलिकति साइडमा खट्ने भनौँ न। अघिको चाहिँ अलिक साह्रो रहेको थियो किनभने फ्रन्ट लाइनमा हुन्थ्यो, र अलिक पछाडि सबैजना जे जतिले सहयोग गर्नुभएको छ होइन, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो धन्यवाद तपाईँलाई मैले व्यक्तिगत रूपमा होइन दिनुपर्ने भन्ने कुरा पनि छैन है। यो चाहिँ तपाईँलाई होइन देशले तपाईँको चाहिँ धन्यवाद दिइराखेको छ, यसरी बुझ्नुपर्छ होइन। देशका लागि हामी आएको हो यहाँ, कसैले कसैको खेत होइन यो होइन। त्यो पानी कतिले भन्छ अर्का साम्पाङको पानी किन गएको, त्यसले पनि किन गएको, मेरो थोडा हो र होइन। अब मेरो धेरै छैन, 2 वर्ष 6 महिना यस्तो छ, त्यसपछि त होइन यो म पनि तपाईँको छैन पदमा पनि रहँदैन होइन। तर यो सम्पत्ति जुन जोडिदिएको छ यो त धरान उपमहानगरपालिकाको हो, सबैजनाको सम्पत्ति हो होइन।
हामीभन्दा फरक राजनीतिक मत राख्ने साथीहरू जो चाहिँ विरोध गर्नुहुन्छ उहाँहरूको लागि पनि हो, उहाँहरूको लागि पनि त्यस्तो पो त कुरा त है। नरिवल रोपिदिएको छौँ हामीले, 200वटा नरिवल हेर्नु न, पछि हेलमेट लगाएर आउनुपर्छ होला, तर केही छैन, झर्छ नि त, जङ्ग झरेको टाउकोमा नरिवल रोपिदिएको छौँ। यो नरिवल मैले खाने हो र थोडा होइन, साबुन फ्याक्ट्री निर्माण मैले लाने हो र मेरो हो र यो होइन, हामीले यो देशका लागि गरिरहेको छौँ। त्यसले गर्दाखेरि विरोध गर्नु पनि छोडिदिनुहोस्, तपाईँहरूले भन्छु म, कति विरोध गर्ने वाक्कै लागिसक्यो होइन। जति विरोध गर्दा पनि साथी गएको गएकै गर्छ, श्रमदाता आएको आएकै गर्छ, ए छोडिदिनु भइरह होला होइन। छक्क पर्छु, अलिकति केही भन्नु मन लाग्यो रमाइलो है। देशमा कत्रो कत्रो हाइवेहरू भत्किएर बेली ब्रिजहरू बगाएर लगेर ह्याङ्वा खोलामा पौडी खेलेको थिएँ म चाहिँ नि, के अरे एकचोटि बेलबारी जाउँ भनेर साथीहरूले तेर्को के अरे उता ताप्लेजुङ पुऱ्याएको थिएँ। त्यस्तो खालको पनि छु म त फेरि। ताप्लेजुङ भन्दा अब जान्छौँ भन्दा मान्दैन, उता उता जाउँ जाउँ उतै जाउँ भन्दै गएको ताप्लेजुङ पुगेको थिएँ। ह्याङ्वा खोलामा पौडी खेलेको थिएँ, ह्याङ्वा खोलामा पुलै बगायो होइन, काठमाडौँ जाने खोरकोटको बाटै बगायो। यस्तो भइराखेको छ। धरानमा चाहिँ रक गार्डनको एउटा चोसामा 1 फिट जति पानीले यसो हालेको, खतम बनायो हाम्रो पार्कहरू भनेर न्युज लेख्नुभयो उहाँहरूले, उता चाहिँ लेख्नु पर्थ्यो कि होइन। यस्तै चिजहरू छ नि होइन, धेरै विरोध नगर्नु होइन, क्या गरिराख्नु विरोध, त्यसले केही छुने होइन, हामीलाई धुन्छ र धुँदैन। त्यसले गर्दाखेरि अब धरानमा विकासप्रति के अरे तपाईँको अलिकति मैले टाइम लिएँ, विकासको लागि विकास पत्रकारिता गर्नुहुन्छ। विकास पत्रकारिता भनेको त विकासलाई प्रमोट गर्ने पत्रकारिता क्या। यहाँ दुई चारजना पत्रकार साथीहरू हुनुहुन्छ है, तपाईँहरू विकास पत्रकारितामा हुनुहुन्छ है। हामीले के गर्दैछौँ भन्ने कुरा तपाईँहरूले दिन देखाइदिएको युकेको मान्छेलाई थाहा हुन्थ्यो है, मेरो फेसबुकमा सबैतिर त चल्दैन होइन। देशव्यापी रूपमा विश्वव्यापी रूपमा हामीले गर्दै गरेको कामलाई सुप्रचार गर्नु, त्यसलाई चाहिँ विकासको प्रति के अरे पत्रकारिता भन्छ, विकास पत्रकारिता है। विकास गरौँ नि त। कोकाको पाइप यसरी जोडेको, ए तपाईँको पाइप दिनेको घुइँचो लाइन लागेर पाइप दिनुपर्ने के के दिन पनि आएको थियो होइन, भएन भन्नु न। ढुङ्गा बोक्नु त्यस्तै सबै कुरा कसरी यो भइराखेको छ त भन्दाखेरि यो चाहिँ विकास पत्रकारिता गर्नुपर्छ। म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, जो जसले चाहिँ नि खालि यो चाहिँ नि 360 डिग्रीमा मलाई एङ्गल एङ्गलबाट हेरिराख्दा कहाँ चाहिँ यसको देखाउँ भन्दाखेरि त अलिकति एक चोसा अलिक उ गएको त्यस्तोहरूमा होइन, गीत नगाउनुहोस्। तपाईँहरूले विकास पत्रकारिता गर्नुभयो भने होइन सारा संसारले तपाईँहरूलाई राम्रो पनि सम्झन्छ, प्लस विकास पनि हुन्छ होइन र, विकास पनि हुन्छ। हामीले के गलत कुरा गऱ्यौँ त आज? त्यहाँ गएर सही काम गऱ्यौँ नि त। अब यो सही काम गर्यो यतिजना मान्छेले चाहिँ बिचरा हेर्नु त हाम्रो आमा दिदीहरू होइन, फेरि तपाईँको चाहिँ हेर्दा मात्रै दुब्ली दुब्ली हुनुहुन्छ, पाइप तानेको अघि मभन्दा धेरै तान्नु अनेस्टली भने होइन, उहाँहरू जस्तो मान्छेहरूले काम गरिराख्नु भएको छ होइन, सबैले यस्तो कहिले काहीँ त यसो चाहिँ आएर यस्तो राम्रो गर्दैछ भनिदियो भने त राम्रै हुन्छ होला नि त, इज्जत पनि बढ्थ्यो होला, एक दुईवटा भ्युज पनि आउँथ्यो कि उनीहरूकोमा पनि होइन, भयभरको भ्युज हाम्रो साथीहरूको मात्रै होइन। युकेमा त यस्तो हुन्छ अरे होइन, कतिखेर चाहिँ यो हर्क साम्पाङले आज गरेको कुरा आउँछ र हेर्नु, त्यहाँ भइसक्यो कतिखेर चाहिँ आउँछ र हेर्नु भनेर दुई चारजना च्यानल त्यस्तो। अब साथीहरूको गाँठी अब हाम्रो विरोध गर्नेको हेर्नु 50 भ्युज हुँदैन मरेर क्या होइन। भन्नुको मतलब विकासको पत्रकारिता गर्नु पर्यो हो। तपाईँले गर्ने पत्रकारिताले विकासलाई टेवा पुर्याउनु पर्यो कि परेन? अनि होइन, विकासलाई टेवा पुर्याउनु पर्यो नि त, एकता ल्याउनु पर्यो, छिन्न भिन्न हुने खालको, ए बाज र झगडा ल्याइदिने खालको, त्यो खालको पत्रकारिता गरेर के के पाइन्छ आखिर होइन? जनतालाई जोड्ने होइन, देशको लागि के गर्ने होइन, त्यो खालको चाहिँ नि आह्वान, त्यो खालको सन्देशलाई विश्वभर सुप्रचार गर्नुको लागि म पत्रकारिता गर्छु, त्यो पनि म भन्न चाहन्छु होइन। अलिक धेरै नै भइहाल्यो कि होइन, तर त्यतिले पुग्यो होला, ठिक्क भयो होला होइन। त्यो छ र सबैजना मिलेर हामीले चाहिँ यो देशलाई बनाउने, यो देश हाम्रो हो नि होइन। कतिले भन्छ ए भन्छ है। यो देश पनि त हाम्रो हो नि त, त्यसले गर्दाखेरि देशका लागि हामी जुट्नुपर्छ भन्ने हो। र अर्को कुरा पनि यहाँ के भन्दै हुनुहुन्छ दिदीले,
यहाँ चन्द्रकुमार राई उहाँले चाहिँ सुम्निमा पारेर
चन्द्रकुमारी राई भन्ने यहाँ हुनुहुन्छ होइन, उहाँ मेरो अभियान शाखादेखिको के अरे सहयोग गर्दै आउनुहुने हाम्रो बहिनी।
500 उहाँले सुम्निमा
11,500 चाहिँ उहाँले सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ दिने भनेर चाहिँ आउनु भएको छ। र यो रकम चाहिँ हाम्रो प्रसादजीले पक्रिराख्नु होला र भरे त्यसको बिल होइन, दत्त दाईले रातो बिल दिनुहुन्छ, सुम्निमा पारुहाङ प्रतिष्ठान के के लेखेको त्यो तपाईँलाई दिनुहुन्छ र त्यो चाहिँ फेरि तपाईँले उता होइन हस्तान्तरण गरेर त्यो पनि मिडियामा चाहिँ नि होइन प्रश्न के अरे उ गर्नु होला।
अनि
खाजाको लागि 10,000 हेर्नु न होइन, लाइन लागेर पैसा दिनेहरूको बाँकी के राम्रो काम गर्दाखेरि होइन
विद्या लिम्बू उहाँ हुनुहुन्छ विद्या लिम्बू
हो कि न भन्नु न, कहाँ त्यो 10 रुपियाँको लागि चाहिँ नि होइन गेट भत्काएर त्यो होइन नि है, यस्तो छ क्या चिज। राम्रो काम गर्नुपर्छ कि ए
विद्या लिम्बू
विद्या लिम्बू धरान 15बाट चाहिँ 10,000 रुपियाँ के अरे खाजाको लागि भनेर दिनुभएको छ, उहाँलाई पनि धन्यवाद। फेरि अर्को पनि रहेछ।
फेरि अझै आएको निलम थापा मगर राणा धरानतिर हाल हङकङ।
निलम थापा मगर राणा के अरे धरानतिर निवासी, हाल हङकङमा हुनुहुँदो रहेछ। उहाँले राजेश शाक्य हाम्रो चाहिँ नि अत्यन्तै राम्रो, उहाँको मैले पनि आज के अरे जानी नजानी भए पनि पिक्चर लेख्छु भरे पोस्ट गर्छु,
यो चाहिँ राजेश शाक्य मार्फत आएको, उहाँ मार्फत आएकै।
कति मेरो मात्रै पोस्ट गर्नुहुन्छ त उहाँले।
हजुर,
उहाँ मार्फत आएको छ, राजेश शाक्यज्यू मार्फत होइन, अत्यन्तै राम्रो है।
15,000।
यो टी सर्टको डिजाइनर हो उहाँ, फेरि कता जानुभयो, गइहाल्नुभयो, केही छैन। हाम्रो राजेश शाक्य यस्तो चाहिँ दारी पाल्नु भएको छ होइन, अलिकति के अरे
मिडिया भन्दा उहाँलाई धेरै फलो गर्छ क्या मान्छेले चाहिँ।
हो उहाँ चाहिँ यो टी सर्ट उहाँले डिजाइन गर्नुभयो होइन, कन्सेप्ट चाहिँ मैले ल्याएको हो, यो लेख्ने भनेर, र यो कम्प्युटरमा यो गर्ने, उहाँलाई ताली बजाएर धन्यवाद दिउँ न एकचोटि होइन, कतिहरूमा मात्रै भनिराख्नु र त्यो छ। र यसरी चाहिँ सहयोग हामीलाई प्राप्तहरू भइराखेको छ। म सबैजनाप्रति हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रा कर्मचारी साथीहरू पनि हुनुहुन्छ, हाम्रो गङ्गा भाइ उता यसो गरौँ त खतरा है, खानेपानीको चाहिँ हाम्रो स्टोरमादेखि लिएर हरेक म्यानेजमेन्ट गर्ने, यहाँ त सबैलाई धन्यवाद दिनुपर्छ आज। यता के अरे हाम्रो कता कता जानुभयो, ऊ त्यो सुखरामजी उता निलो गाडी खतरा होइन, हाम्रो श्रमदानको गाडी यसो गरौँ यसो गरौँ त्यहाँ यसो हो यसो हो, अनि है हाम्रो चाहिँ नि कर्मचारी हो साथी, अनि अरू पनि ओमजी पनि यसो यसो गर्नु यसो गर्नु यसो गर्नु ल, किसन भाइले पनि यसो यसो गर्नु यसो गर्नु है, सबैजना ल सरहरू सबैजनालाई धन्यवाद छ। र यसरी हामीले काम गर्नुपर्छ। र यतापट्टि पनि 3-4 जनालाई नै यसो यसो गरिदिनु न है, ल एकचोटि चाहिँ सबैले यसो गरौँ है। यस्तो छ, मैले भन्नुको मतलब चाहिँ अलिअलि म हँसाइरहन्छु, किन भन्दाखेरि मान्छे काम गर्नुभन्दा पहिला खुसी हुनुपर्छ। बेखुसी मनले हामीले काम गर्न सक्दैन। त्यसले गर्दाखेरि होइन पिर व्यथा हाम्रो कति छ, तपाईँहरूलाई के लाग्छ अर्को साम्पाङको पिर छैन? छ है, के के पिर छ त्यो भनिकिन हिँड्ने है, किन के गरेर म आएँ भने तपाईँहरू आउनुहुन्छ र आ गर्दै हो भन्दै आएपछि नआउने हो नि होइन र, लिडरै गरेको छ होइन, के जानु के जानु। त्यसले गर्दाखेरि हाँस्नुपर्छ, एभरेजमा खुसी हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ नि होइन हामी काम गर्न सक्छौँ सकारात्मक तरिकाले भन्न चाहन्छु। सम्पूर्णलाई हृदयदेखि धन्यवाद छ। नमस्कार, नमस्कार है, ल thank you. ल के अरे
महानुभावज्यूहरू, अहिले तपाईँले सुन्नुभयो अभियान भनेको के हो र काम किन गरिरहेको छ, काम किन गर्न जरुरी छ भन्ने विषयमा मेयर साहबले दर्शाइसक्नु भएको छ। साँच्चै नै केही परिवर्तनहरू हुनका लागि सकारात्मक सोचहरू चाहिन्छ नि। नकारात्मक सोचले हामीलाई अलग बाटोमा पुर्याउँछ भने सकारात्मक सोचले हामीलाई केही न केही सकारात्मक सन्देशहरू दिन्छ। सकारात्मक चिजहरू बोकेर नै हामी समाजमा हिँड्ने भने समाज परिवर्तन र भविष्य निर्माण गर्न सकिने कुराका तथ्य र आधार अनि प्रमाणहरूका आधारमा यो कार्यहरू भइरहेको कुरा यहाँहरूलाई बताउन चाहन्छु। साँच्चै नै भन्नुपर्दा निस्वार्थ भावले नै गरेका श्रमदान र श्रमदाताहरू प्रति हामी उच्च सम्मान र उच्च कदर पनि गर्दछौँ। यहाँनिर आउनेहरू सबैले लिनका लागि भन्दा पनि दिनका लागि आएका छन् जस्तो लाग्छ।
ल सबैजना खाना के अरे खाना अहिले नखानेहरूले भन्नु मतलब उठेकोहरूले खाना खानुपर्छ। खाना खाइने।
महानुभावज्यूहरू, आजको हाम्रो श्रमदान कस्तो रह्यो तपाईँले देखिसक्नु भएको छ। र यति बेला पनि हामी सामी फ्याक्ट्रीमा आएर यहाँ खाना खाने काम भइरहेको छ। सबैजनाहरू आउँदै हुनुहुन्छ र आइराख्नु पनि भएको छ। र हाम्रो आजको श्रमबार यसै गरी बितेको छ। सदा जस्तै रमाइलो गर्दै काम गर्दै बितेको छ भने बिहान चाहिँ हामी आउँदाखेरि चाहिँ अलिकति पानी परेर डिस्टर्ब गर्छ कि भन्ने खालको एक खालको भान थियो भने बिस्तारै खुल्दै पनि गयो र शीतल पनि भयो। घाम पनि त्यति तीव्र नरहेको कारणले गर्दाखेरि रमाइलो नै भयो। त्यस कारणले गर्दाखेरि राम्रै तरिकाले चाहिँ आजको श्रमदान भएको छ। सम्पूर्ण मानवज्यूहरूलाई धेरैभन्दा धेरै धन्यवाद अनि आभार व्यक्त गर्दै आजको दिन हाम्रो यस्तै रह्यो। तपाईँको पनि पल शुभ रहोस्। नमस्कार।